सुन्नुहोस् है सर, मान्छे मार्दा पनि वाह वाह ताली पड्काउने, मेरै सभापति मेरै पार्टीको मान्छे भनेर जोगाउन खोज्ने हामी अर्थात् तपाईँ जस्तै समर्थकले हो, होइन? अनि सहकारी ठगेको, अपचलन गरेको, अनुसन्धानमा लगेको व्यक्तिलाई पनि रिहाई गर अर्थात् विभिन्न आन्दोलनहरू चर्काउने पनि तपाईँहरू जस्तो व्यक्तिले हो, होइन? मान्छे बिगार्ने अर्थात् नेता बिगार्ने त तपाईँहरू जस्तो समर्थकले रहेछ नि।
जायज कुरा पनि हो तपाईँको कुरा, तर गर्नु नहुने चिज पनि हो। तर बिना क्रान्ति सत्ता पल्टेको तपाईँले मलाई एक मात्र देखाउनुहोस् क्या। बिना क्रान्ति, बिना आन्दोलन, बिना ऊ चाहिँ सत्ता पल्टेर चाहिँ त्यो राजनीतिक एउटा चाहिँ भनौँ न एउटा राजनीतिक एउटा विकास भएको ठाउँ मलाई देखाउनुहोस् क्या। तपाईँले चिन्नुभएको छ, सुन्नुभएको छ नि, चिनमा पनि डोजरले पेलेर चाहिँ एउटा उ गरेर चाहिँ आन्दोलन भएर चाहिँ एउटा के भन्छ क्रान्ति भएर त्यो कहाँसम्म पुगेछ त्यो याद गर्नुहोस्। र होइन, तपाईँ धेरै बोल्दै हुनुहुन्छ, क्वेसन सोध्नु खोज्दै हुनुहुन्छ र मान्छे मारे पनि ठिक छ भन्नुहुन्छ, त्यो जनयुद्ध दसौँ वर्षको चाहिँ त्यो कुरा गर्नुभएको होला।
अरूको
त्यही मैले भनिहालेँ, बिना कान सानै सानै ठानिन्छ संसार नै। अब संसार नै देशै होइन, देशै बेच्नेलाई चाहिँ तपाईँहरूले त्यो उकालो गर्नु न।
तपाईँले समाचार त हेर्नु भएको, गरिब दुखी दिन दुखी गरिब दिन
तर एउटा सहकारी गयो भने एउटा सानो केसले गर्दाखेरि उसको लाइफ नै डामाडोल बनाइसक्यो। हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ अब त्यो केसले गर्दाखेरि अब अहिले ऊ जेलमा छ, कहिले कता कहिले कता उसको
रबिलाई नराम्रो भन्न खोजेको पनि होइन, रबि कुनै समय राम्रो थियो,
राइट। अब लाइनमा आउनुभयो,
कुनै समय राम्रो थियो, तर अहिले पछिल्लो समय त त्यत्रो गरिब दिनदुखीहरूको चाहिँ सहकारीको पैसा अपचलन गरेर त्यसरी डुरु डुरु रोइरहेको छ।
गर्नुहोस्, म तपाईँको सुन्छु अब चाहिँ। हजुर।
तपाईँले 95 वर्षीय बाको आँसु झरेको देख्नु भएको छैन सामाजिक सञ्जालमा? अनि साना नालाबालाहरू आमा बिडुवा गुमाएर बस्नु परेको यही सहकारी काण्डले गर्दा ती न्युजहरू त पक्कै पनि हेर्नुभएको होला।
होइन, आवाज त उठाउनै पर्छ। सहकारी पीडितले पनि आवाज त उठाइराखेको हुन्छ र विपक्षकोले पनि के भन्छ आवाज त उठाइरहेको हुन्छ।
आरोपले मात्र
अनि निष्पक्ष तरिकाले चाहिँ बस गरेर चाहिँ एउटा कानुन दायरामा ल्याएर चाहिँ उनलाई कारबाही गरोस् भन्न चाहन्छ। यो यता कहिले पोखरा अरे, कहिले चितवन अरे, कहिले कता आएर घुमाउँदा घुमाउँदा उनलाई चाहिँ तपाईँको कुरा सही हो, मैले मान्दिनँ, कानुनलाई मान्नुपर्छ भन्ने मान्छे म पनि होइन।
एउटा मात्र होइन,
सुन्नुहोस् मेरो कुरा, कानुनलाई मान्नुपर्छ भन्ने व्यक्ति हो म पनि होइन। तर त्यो अब अनुसन्धान गर्नु लग्दा लग्दै बाटोमा लट्ठीले कुट्यो अरे, मापासे गर्यो अरे, ज्ञानेन्द्र शाहीले चाहिँ हिजो अस्ति रबिलाई भेट्नु जाँदाखेरि त्यहाँ चाहिँ अर्कै माहौल अरे, अब यस्तो गरे उस्तो गरे दुखेसो गर्दै थियो अरे, त्यो बिहेभ गर्नु मिलेन क्या।
तपाईँ जस्तो मान्छेले रेको कुरा ल्याउन मिल्छ?
एउटा पशुलाई त त्यस्तो बिहेभ गर्दैन भने एउटा रबि त एउटा मान्छे हो, एउटा नेता हो, एउटा चाहिँ खम्बा हो, स्वतन्त्र पार्टीको चाहिँ खम्बा हो। त्यसले गर्दाखेरि त्यो बिहेभ गर्नु पर्दैन। भोलिको दिनमा के भन्छ, कुनै बेला अब यदि निर्दोष साबित भएर आयो, मलाई बोल्नु दिनु है, फेरि म बोलाउनु भएको, मलाई बोल्नु दिनु होइन।
यस बोल,
यदि निर्दोष साबित भएको खण्डमा भोलिको दिनमा जेलबाट छुटेर आयो भने उसको पार्टीमा निरन्तरता दिएर होइन, त्यो होइन, खराबी होइन।
कुन
तपाईँले त्यही कुरा चाहिँ त्यही पोइन्ट लिनुहुन्छ भनेर पक्कै मलाई थाहा थियो, त्यही भएर म तपाईँलाई सोध्नु।
के गल्ती त, के गल्ती छ त? ल
तपाईँले त्यत्रो चाहिँ के भन्छ माओवादीको चाहिँ कार्यकाल हुँदाखेरि चाहिँ, माओवादी सरकार हुँदाखेरि चाहिँ गृहमन्त्री भएको थियो कि थिएन?
थियो, हो हो
एकचोटि होइन, दुई दुईचोटि भइसकेको छ होइन। त्यति बेला उसको हातमा त पुरा दारू पनि थियो नि त, दारू पनि थियो नि त।
थियो, किन गर्न सकेन?
होइन, कसलाई कति पस्काउने, एउटा भान्जा, एउटा आमा एउटा घरमा हुन्छ नि, आमा हुन्छ नि, आमाले भात पकाउँछ खान्छ, जेठालाई कति दिने कान्छालाई कति दिने भन्ने एउटा पस्काउनु जान्नु पर्थ्यो।
त्यतिखेर चोखाउन खोजेको।
के पस्काउनु जान्नु पर्थ्यो?
त्यो माथि पनि अब रबि त एउटा वैकल्पिक राजनीतिकको वैकल्पिक एउटा देश सुधार्छु भनेर आएको व्यक्तिले यसरी त जनताले रुवाउनु भएन नि त, होइन र?
हो, उनले अब कति हदसम्म गल्ती गर्यो भन्ने कुरा उहाँलाई नै थाहा होला। तपाईँ यहाँ चाहिँ
सानो भए पनि ठुलो भए पनि सजाय त भोग्नु पर्यो नि,
होइन, यहाँ चाहिँ तपाईँको न्यायाधीश तरिकाले चाहिँ क्वेसन पनि नगर्नुहोस् र त्यसको
होइन? म आम जनताको हिसाबले मैले प्रश्न गरिरहेको छु।
बारेमा
हाम्रो माझ हुनुहुन्छ निकै चर्चित व्यक्ति हुक्का काका भनेर चिनिन्छ। हुक्का काका, सम्पूर्ण मिडियामा स्वागत छ हजुरलाई।
हस् त धन्यवाद। सम्पूर्ण मिडियामा चाहिँ मेरो तर्फबाट पनि 10 औँला जोडेर नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै भन्नु पर्यो।
रबि लामिछाने चिन्नुहुन्छ?
यसरी हो, हामीले बाल्यकालदेखि नै उहाँको चाहिँ एउटा यहाँको चलन भन्ने चाहिँ प्रोग्राम टिभीमा चलाउँथ्यो। हामी ब्ल्याङ्केट वाइट के ब्ल्याक के भन्छ नि,
Black and white TV.
Black and white टिभीमा चाहिँ हेर्थ्यौँ हामीले होइन।
हजुर
अब त्यो त्यहाँदेखि नै जे फेस टु फेस डाइरेक्ट नचिने पनि इन्डाइरेक्ट तरिकाले चिन्दै आइराखेको, भोलि
अब त्यसलाई चाहिँ अब चिनेको भन्नाले अब देखिरहेको व्यक्ति होइन, हेरिरहेको व्यक्ति भनेर चिन्नुभयो।
देखिराखेको एकदम हजुर। अनि थाहा पाउनु भन्दा पनि तपाईँको यो सबै सामाजिक सञ्जालबाटै थाहा पाउने कुराहरू हो। म लगायत सम्पूर्ण अब देशवासी जनतादेखि लिएर हरेक तपाईँहरूको मिडिया मार्फत नै चाहिँ त्यहाँ अब हरेक चाहिँ आरोप प्रत्यारोप लगाइराखेर चाहिँ अहिले चाहिँ थुनामा राखिरहेको होइन। उसको चाहिँ एकदम इन्भेस्टिगेसनहरू चाहिँ त्यो एउटा फाइनेन्सको चाहिँ केस लिएर चाहिँ ऊ राखेको जस्तो एउटा जल्दो बल्दो होइन युवा नेता हो होइन, जे भए नि
तपाईँले भन्न खोज्नु भएको के आरोप प्रत्यारोप भन्नाले उहाँलाई कानुनले लगेको छ, कानुनमा अनुसन्धान गर्नको लागि हिरासतमा हुनुहुन्छ, तपाईँले त आरोप भनेर चाहिँ भन्नुहुन्छ।
होइन। सरस्वती त्यो अब गर्यो गरेन आफ्नो ठाउँमा होला, उनीहरूलाई पनि थाहा होला, राजनीतिक पार्टीहरूलाई पनि थाहा होला।
हजुर,
जनताले चाहिँ एउटा भ्रम फैलाएको कि जस्तो पनि देखिन्छ। र सहकारी पीडितहरू पनि विभिन्न आन्दोलन गर्दै चाहिँ सहकारी
कस्तो भ्रम भन्नाले के भन्न खोज्नुभयो? त्यही त, माइती मण्डलामा विभिन्न अब सङ्घ संस्था अर्थात् व्यक्तिगत व्यक्तिहरू अब आफ्नो आँसु, आफ्नो दुःख पीडा भनौँ न सङ्घर्ष गरेर कमाएका केही रकमहरू जम्मा गरेको रकमहरू चाहिँ अपचलन गरेको आरोप छ। अब तपाईँ यसलाई चाहिँ नि अब आरोप प्रत्यारोप भनेर भन्नुहुन्छ।
होइन, उहाँहरू मात्र होइन, म पनि एउटा सरकारी पीडित नै हो।
सहकारी, हजुर
पाएँ नाम त नभनौँ, बारम्बार एक दुई ठाउँमा चाहिँ भनिसकेको छु। एउटा सहकारीले मेरो पनि अब थोरै धेरै खाइदिएको छ, जाँदाखेरि त्यो उठ्नेवाले सम्भावना छैन, होइन उठ्दैन।
त्यही त, तपाईँ आफै पनि पीडित हुँदो रहेछ।
अब यथार्थ के हो, अब रवि लामिछानेकै नाम लिन्छ, हुन त हजारौँ लाखौँ करोड अरबौँको चाहिँ विभिन्न नेताहरूले घोटाला गरे पनि त्यसको वकालत गर्दैनन् होइन। रवि लामिछाने त्यो एउटा के भन्छ सहकारी यस्तो गर्यो भनेर गर्छ, त्यसलाई नै इगो लिएर चाहिँ त्यो अवस्थामा पुर्याउनु चाहिँ नहुने हो हाम्रो नेपाल सरकारले, मलाई जहाँसम्म लाग्छ त्यस्तै होइन। त्यसले गर्दाखेरि अब सकेसम्म यदि रवि निर्दोष छ भने या त दोषी भयो भने र या दोषी होस् या निर्दोष होस्, एउटा चाहिँ कानुनीको दायरामा ल्याएर होइन के गर्नुपर्ने कसो गर्ने कारबाही भएर चाहिँ निष्पक्ष पक्ष विपक्ष निष्पक्ष तरिकाले चाहिँ गरेको राम्रो जस्तो लाग्छ।
रवि लामिछाने केही समय अगाडि टेलिभिजन चलाउनु हुँदा निकै राम्रो व्यक्ति, निकै राम्रो काम गरेको व्यक्ति। पछिल्लो समय अब जुन भनौँ न यो मुद्दामा यो सहकारी जुन केसमा जानुभयो होइन, र जुन राजनीतिकमा छिर्नुभयो, तब चाहिँ नेपाली जनताले के हेर्ने गरेको छ भन्दाखेरि उहाँ पनि अरू नेता जस्तै हुन बेर लाग्दैन। किन भन्दाखेरि हिजो त्यही सेरे केपी प्रचण्डले पनि राम्रै काम गरेर सुरुवात गरेका थिए भने अहिले रविले पनि सुरुवात त राम्रै गरेका थिए, तर यी जनताले नचिनेर राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो छान्न नजानेर रविलाई पनि त्यस्तै बनाउन खोजेको त होइन भन्ने चाहिँ गुनासोहरू आउँछन्। के हो यो?
यस्तो छ, अब पहिला के हो कसो हो अब सुन्दै आइरहेको, अहिले पनि सुनेको हो होइन। यस्तो भयो उस्तो भयो, सहकारीमाथि पनि यस्तो भयो उस्तो भयो, दुनियाँ दिवाना घोटाला गर्यो यिनीहरूको हात भनेर भन्छ। तर त्योभन्दा त डेन्जर छ नि त हाम्रो नेताहरू पहिल्यैदेखि। अब काङ्ग्रेसको पालामा, एमालेको पालामा के गर्यो कसो गर्यो होइन, हरेक कल कारखाना बन्द भयो, युवा नेपालको चाहिँ बेरोजगार भयो, हरेक कुराहरू होइन। त्यो हेरेर रवि त मलाई त सानै केस हो नि, एउटा युवा नेता होइन होइन सुन्नु, सानै हो क्या अरूको दाजोमा होइन, अरूको दाजोमा त होइन लाख होइन होइन सानै सानै ठानिन्छ।
कस्तो सानो केस भन्नु, लाखौँ लाखौँ जनता सहकारी पीडित खुवाउनु सानो?
संसार नै देशै होइन देशै बेच्नेलाई चाहिँ तपाईँहरूले त्यो उकालो गर्नु न।
तपाईँले समाचार त हेर्नु भएन। गरिब दुखी दिन दुखी गरिब दिन
तर एउटा सहकारी गयो भने एउटा सानो केसले गर्दाखेरि उसको लाइफ नै डामाडोल बनाइसक्यो। हिजोको दिनमा चाहिँ तपाईँको चाहिँ अब त्यो केसले गर्दाखेरि अब अहिले ऊ जेलमा छ, कहिले कता कहिले कता उसको तनाव भइसक्यो क्या। किनकि
कानुनलाई हातमा लिनुहुन्न। रवि जस्तो बुझ्ने व्यक्ति, रवि जस्तो महान व्यक्तिले कानुनलाई समर्थन गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब यो प्रत्यारोप आरोप के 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 भनेर अनेक बहाना गरेर आफ्नो पार्टीका व्यक्तिहरूलाई चाहिँ उठाएर आन्दोलन गर्नु राम्रो जस्तो लाग्छ तपाईँलाई?
होइन, जो मान्छे या मैले भन्दै आएको नि सही छ भने सही नै भनौँ, गलत छ भने गलत भनौँ। अनि जहाँसम्म लाग्छ उहाँलाई पनि एनालाइसिस होला भयो होला नि होइन, यो आरोपै हो भनेर चाहिँ आन्दोलन गरिरहेको बाटोभरि होइन। त्यसले गर्दाखेरि त्यो देखिन्छ होइन, आवाज त उठाउनै पर्छ। सहकारी पीडितले पनि आवाज त उठाइरहेकै हुन्छ, र विपक्षकोले पनि के भन्छ आवाज त उठाइरहेको हुन्छ।
आरोपले मात्र
अनि निष्पक्ष तरिकाले चाहिँ बस गरेर चाहिँ एउटा कानुन दायरामा ल्याएर चाहिँ उनलाई कारबाही गरोस् भन्न चाहन्छु। यो यता कहिले पोखरा अरे, कहिले चितवन अरे, कहिले कता अरे घुमाउँदा घुमाउँदा उनलाई चाहिँ के भन्छ यो हाम्रो न्याय मरेको ठाउँ हो हाम्रो देश नेपाल होइन। त्यसले गर्दाखेरि यो रातारात चाहिँ राजदरबार हत्याकाण्ड रातारात चाहिँ गर्ने होइन, अब मदन भण्डारी रातारात तपाईँको रोड सडक दुर्घटनामा पार्ने, अनि गुन्डागर्दी गर्ने एउटा गर्ने मान्छेहरू पनि रातारात चाहिँ अब मुडप भेटभाव भयो भनेर चाहिँ मुठभेट भयो भनेर चाहिँ हानेर चाहिँ त्यो के भन्छ मारेर फ्यालिदिने ठाउँमा रबिलाई के छ भने मेरो तपाईँको मिडिया मार्फत सन्देश पुगोस्, आफूलाई आफूले सम्हालेर एकदम बिकेयर र उहाँको साथ सपोर्ट गर्ने मान्छेहरूलाई बिकेयर गर्नुहोस्, उ गर्नुहोस् होइन, त्यही सन्देश दिन चाहन्छु मेरो तर्फबाट चाहिँ। र हामी सडकमा नओर्ले पनि हामी बाहिरबाट सपोर्ट गर्ने मान्छे हो एउटा स्वतन्त्र पार्टी भनेर।
तपाईँ खालि रवि,
अहिले तपाईँले
तपाईँ स्वतन्त्र पार्टीकै मान्छे हो,
मान्छे होइन, हामी निष्पक्ष तरिकाले कुनै पार्टीको मान्छे होइन, हामी व्यापार व्यवसाय गर्ने मान्छे, कलाकार क्षेत्रमा लागेको मान्छे, यस्तो पार्टी त्यस्तो कुरा चाहिँ नगर्नुहोस्।
कसरी निष्पक्ष हुन्छ, कसरी निष्पक्ष? जहाँ कि कानुनले अनुसन्धान, सुन्नुहोस् सर, होइन
गर्ने त तरिका के हो नि? तपाईँको कुरा सही हो, मैले मान्दिनँ, कानुनलाई मान्नुपर्छ भन्ने मान्छे म पनि होइन।
एउटा मात्र होइन,
सुन्नुहोस् मेरो कुरा, कानुनलाई मान्नुपर्छ भन्ने व्यक्ति हो म पनि होइन, तर त्यो अब अनुसन्धान गर्नु लग्दा लग्दै बाटोमा लट्ठीले कुट्यो अरे, मापासे गर्यो अरे, ज्ञानेन्द्र शाहीले चाहिँ हिजो अस्ति रबिलाई भेट्नु जाँदाखेरि त्यहाँ चाहिँ अर्कै माहौल अरे, अब यस्तो गरे उस्तो गरे दुखेसो गर्दै थियो अरे, त्यो बिहेभ गर्नु मिलेन क्या।
तपाईँ जस्तो मान्छेले रेको कुरा ल्याउन मिल्छ?
एउटा पशुलाई त त्यस्तो बिहेभ गर्दैन भने एउटा रबि त एउटा मान्छे हो, एउटा नेता हो, एउटा चाहिँ खम्बा हो, स्वतन्त्र पार्टीको चाहिँ खम्बा हो। त्यसले गर्दाखेरि त्यो बिहेभ गर्नु पर्दैन। भोलिको दिनमा के भन्छ कुनै बेला अब यदि निर्दोष साबित भएर आयो, मलाई बोल्नु दिनु है, फेरि म बोलाउनु भएको मलाई बोल्नु दिनु होइन।
यस बोल।
यदि निर्दोष साबित भएको खण्डमा भोलिको दिनमा जेलबाट छुटेर आयो भने उसको पार्टीमा निरन्तरता दिएर कुनै भोलिको दिनमा एउटा चाहिँ कुनै उसमा त्यो पोजिसनमा पुग्यो भने त्यही जस्तो कि पहिला गृहमन्त्री भएको थिएन, त्यही जसले डन्ठा हानेको छ, त्यो विवाह के भन्छ बिहेभ गरेको छ नि, त्यही मान्छे त्यही पुलिसले उनलाई सलाम गर्नु पर्यो भने त्योभन्दा के हो होइन, लज्जास्पद के हो भन्ने कुरा याद गर्नुहोस् क्या।
रबि लामिछाने बिग्रिनु, राम्रो मान्छे बिग्रिनु तपाईँहरू जस्तो समर्थकले गर्दा हो।
तपाईँ क्वेसन उल्टो हुँदैछ है, क्वेसन राम्रोले राम्रो, नराम्रोले नराम्रो, तपाईँहरूले पनि बुझ्नुभयो नि होइन।
मान्छे मार्दा पनि वा वा, मैले भन्न खोजेको त्यही हो, मैले भन्न खोजेको त्यही हो। सुन्नुहोस् है सर, मान्छे मार्दा पनि वा वा ताली पड्काउने, मेरै सभापति मेरै पार्टीको मान्छे भनेर जोगाउन खोज्ने हामी अर्थात् तपाईँहरू जस्तै समर्थकले हो, होइन? अनि सहकारी ठगेको, अपचलन गरेको, अनुसन्धानमा लान लगेको व्यक्तिलाई पनि रिहाई गर, अर्थात् विभिन्न आन्दोलनहरू चर्काउने पनि तपाईँहरू जस्तो व्यक्तिले हो, होइन? मान्छे बिगार्ने अर्थात् नेता बिगार्ने त तपाईँहरू जस्तो समर्थकले रहेछ नि त।
जायज कुरा पनि हो तपाईँको कुरा, तर गर्नु नहुने चिज पनि हो। तर बिना क्रान्ति सत्ता पल्टेको तपाईँले मलाई एक मात्र देखाउनुहोस् क्या, बिना क्रान्ति, बिना आन्दोलन, बिना ऊ चाहिँ सत्ता पल्टेर चाहिँ त्यो राजनीतिक एउटा चाहिँ भनौँ न एउटा राजनीतिक एउटा विकास भएको ठाउँ मलाई देखाउनुहोस् क्या। तपाईँले चिन्नुभएको छ, सुन्नुभएको छ नि, चिनमा पनि डोजरले पेलेर चाहिँ एउटा उ गरेर चाहिँ आन्दोलन भएर चाहिँ एउटा के भन्छ क्रान्ति भएर त्यो कहाँसम्म पुगेछ त्यो याद गर्नुहोस्। र होइन तपाईँ धेरै बोल्दै हुनुहुन्छ, क्वेसन सोध्नु खोज्दै हुनुहुन्छ र मान्छे मारे पनि ठिक छ भन्नुहुन्छ, त्यो जनयुद्ध 10औं वर्षको चाहिँ त्यो कुरा गर्नुभएको होला।
अरूको
त्यही मैले भनिहालेँ, बिना क्रान्ति बेगारको देश चाहिँ के भन्छ विकास नै हुँदैन। यसरी तपाईँको भेजामा घुस्नुहोस् होइन, त्यो मार्यो भन्दैमा उ गर्यो भन्दैमा नभन्नुहोस्।
बिना क्रान्ति, बिना क्रान्ति, बिना युद्ध हामी देश जित्छौँ, हामी नेपाली।
तर रबि दाईले र सुन्नुहोस्, रबि दाईले मिस्टेक चाहिँ गरेको, अहिले जेलमा बसेर जेलको कस्टडीमा बसेर चाहिँ पछुताउँदै होला पनि जस्तो लाग्छ क्या मलाई चाहिँ।
के गरे? किन किन कारण गल्ती चाहिँ के रहेछ?
किन, के कारण? ल मलाई भन्नुहोस्, म तपाईँले सोध्दैछु, उल्टो म मलाई सोध्दै हुनुहुन्छ, म सोध्दैछु, पछुताउनु कारण के छ? ल म भन्छु होइन,
होइन, तपाईँले भन्नुभयो नि रवि दाईले गल्ती चाहिँ गरेकै हो भनेर भन्नुभयो नि, के गल्ती गरेको रहेछ?
गल्ती भन्नाले अब त्यो सहकारी कुरा गर्नु, त्यो घोची घोची त्यही कुरा गर्नु खोज्नुभयो, तर गल्ती के कति बेला पर्यो भने भएको भने त्यो के गल्ती होला भनेर मलाई सोध्नु
त्यही सहकारीको पैसा अपचलन गरेको गल्ती।
होइन, त्यो होइन, खराबी होइन।
कुन
तपाईँले त्यही कुरा चाहिँ त्यही पोइन्ट लिनुहुन्छ भनेर पक्कै मलाई थाहा थियो, त्यही भएर म तपाईँलाई सोध्नु।
के गल्ती त? के गल्ती छ त? ल
तपाईँले त्यत्रो चाहिँ के भन्छ माओवादीको चाहिँ कार्यकाल हुँदाखेरि चाहिँ, माओवादी सरकार हुँदाखेरि चाहिँ गृहमन्त्री भएको थियो कि थिएन?
थियो, हो हो
एकचोटि होइन, दुई दुईचोटि भइसकेको छ होइन। त्यति बेला उसको हातमा त पुरा दारू पनि थियो नि त, दारू पनि थियो नि त।
थियो, किन गर्न सकेन?
होइन, कसलाई कति पस्काउने, एउटा भान्जा, एउटा आमा एउटा घरमा हुन्छ नि, आमा हुन्छ नि, आमाले भात पकाउँछ खान्छ, जेठालाई कति दिने कान्छालाई कति दिने भन्ने एउटा पस्काउनु जान्नु पर्थ्यो।
त्यतिखेर चोखाउन खोजेको,
के पस्काउनु जान्नु पर्थ्यो? होइन पत्रकार चाहिँ होइन, किनकि त्यतिखेर उनले उस जुन बेला गृहमन्त्री हुँदाखेरि चाहिँ कसले के घोटाला गरेको छ, कसले चाहिँ माफियाको छ, के छ, सबै चाहिँ उनले चाहिँ एउटा इन्भेस्टिगेसन चाहिँ गरिसकेको थियो नि त होइन। होइन, काङ्ग्रेसले कति गर्यो, एमाले कति गर्यो, अरूले के कति एबिसीले कति गर्यो भने त उसको हातमा फाइल थियो नि त। उसले त्यतिखेर जसरी अहिले खानेको सुन्नु सुन्नु सुन्नु
आफू पल्टिनु पर्ने थियो नि त, आफू जोगिनु पर्ने थियो।
जतिखेर चाहिँ त्यो उसको हातमा पुरै डाटा थियो भने होइन, त्यतिखेर चाहिँ ऊ पावर सत्तामा हुँदाखेरि चाहिँ एउटा गृहमन्त्री हुँदाखेरि चाहिँ हाल्नु पर्थ्यो नि त्यतिखेर। ऊ अहिले पछुताइरहेछ, गिल्टी फिल भइरहेको छ होइन। त्यही कुरा भन्नु खोज्छ तपाईँ भाततिर तिउनतिर लग्नु भयो क्या पत्रकारज्यू।
त्यतिखेर गरे पनि उहाँ फस्नुहुन्थ्यो नि त। दिलो चाँडो यस्तो हुन्छ।
अठना भन्छ बठ गोविन्दै गाई भन्छ नि, त्यस्तै खालको कुरा नसोध्नुहोस् क्या, बुझ्नुभयो नि।
सुन्नुहोस्, म तपाईँलाई प्रश्न बुझाउँछु। त्यतिखेर उहाँले त्यसरी फाइल पल्टाएको भए आफै फसिनुहुन्थ्यो, यो त ढिलो फस्नुभयो, तर त्यतिखेर चाहिँ उचाले भए आफै फस्नुहुन्थ्यो।
के प्रुफ छ ल, के प्रुफ छ ल, फस्नुहुन्थ्यो भनेर के प्रुफ छ? तपाईँ प्रुफ देखाउनु
नभए हिजो नेपाली कानुनले
तपाईँ पत्रकार चाहिँ निष्पक्ष तरिकाले सोध्नुहोस्। फेरि भोलिमा यो ककनी मिडिया सिडिया फेरि कहाँ पुग्छ थाहा हुन्छ नि।
निष्पक्ष, म निष्पक्ष छु होइन, म निष्पक्ष छु। सुन्नुहोस् सर, म निष्पक्ष छु, म निष्पक्ष छु।
यही बारको भोटले चिनाइसक्यो 84मा।
राम्रोलाई राम्रो भन्नुपर्छ, नराम्रोलाई नराम्रो भन्न सिक्नुहोस् भन्न खोजेको मैले। किन भन्दाखेरि मैले रबिलाई नराम्रो भन्न खोजेको पनि होइन।
यो सबै
रवि कुनै समय राम्रो थियो, कुनै
राइट। अब लाइनमा आउनुभयो, अब लाइनमा आउनुभयो, गर्नुहोस्, म तपाईँको सुन्छु अब चाहिँ।
समय राम्रो थियो, तर अहिले पछिल्लो समय त त्यत्रो गरिब दिनदुखीहरूको चाहिँ सहकारीको पैसा अपचलन गरेर त्यसरी दुरु दुरु रोइरहेको छ।
हजुर।
तपाईँले 95 वर्षीय बाको आँसु झरेको देख्नु भएको छैन सामाजिक सञ्जालमा? अनि साना नानी बाबाहरू, नाला बालाहरू, आमा विधवा, बाउ चाहिँ अब भनौँ न आफ्नो श्रीमती गुमाएर बस्नु परेको यही सहकारी काण्डले गर्दा ती न्युजहरू त पक्कै पनि हेर्नुभएको होला होइन? त्यो त खास रवि लामिछानेलाई मात्र नभनिकन यो सहकारी जतिले पनि अपचलन गरेको छ सहकारीको पैसा, ती व्यक्तिहरूलाई भन्न खोजेको र अरूको चाहिँ मुद्दामा नआउने, रवि लामिछानेको मात्र आइरहेको छ पछिल्लो समय। सरकारले पनि जसको मुद्दा छ, जसले अरू अगाडि दर्ता गरेको छ त्यसैले अनुसन्धान गर्ने हो। त्यो माथि पनि अब रवि त एउटा वैकल्पिक राजनीतिकको वैकल्पिक एउटा देश सुधार्छु भनेर आएको व्यक्तिले यसरी त जनताले रुवाउनु भएन नि त, होइन र?
हो, उनले अब कतिसम्म कति हदसम्म गल्ती गर्यो भन्ने कुरा उहाँलाई नै थाहा होला। तपाईँ यहाँ चाहिँ
सानो भए पनि ठुलो भए पनि सजाय त भोग्नु पर्यो नि।
होइन, यहाँ चाहिँ तपाईँको न्यायाधीश तरिकाले चाहिँ क्वेसन पनि नगर्नुहोस् र त्यसको बारेमा न्यायाधीश छँदैछ, न्याय छँदैछ, उनीहरूले गरेर।
होइन, म आम जनताको हिसाबले मैले प्रश्न गरिरहेको छु। ती 95 वर्षीय बाका आँसु बग्दैछ।
तर एउटा अब होला भ्रममा पसिरहेको होला, उ गरेका होला, सरकारले दोषी दिइसकेपछि जनता पनि पब्लिक पनि लागेको हुनसक्छ, रबिकै काठ हो, रबिले नै खायो भन्ने कुरा होला।
हजुर,
तर पनि अब यदि दोषी नै हो भने होइन, निष्पक्ष तरिकाले कानुनीको दायरामा के गर्नुपर्ने, फाइन तिराउने कि के गर्नुपर्ने, कसो गर्नुपर्ने, कानुनले गरोस्। यो यताउति यो फलाना ठाउँमा चाहिँ अनुसन्धानमा लगेछ, उता अनुसन्धानमा लगेछ, लग्दा लग्दा बिचरा अहिले कति कति उसको स्वास्थ्य पनि उसको स्वास्थ्यमा पनि के भन्छ बिग्रिँदै गइरहेको छ, स्वास्थ्य पनि बिग्रिँदै गइरहेको छ भन्ने सुनिन्छ।
आज काठमाडौँ आउँदै हुनुहुन्छ।
कति पुलिसहरूले चाहिँ के भन्छ ब्याग खोसाएर कता के गरिदिन्छ अरे, लट्ठीले घोच्छ अरे, कसले के गर्छ अरे, त्यस्तो चाहिँ नगरिदियोस् क्या।
तपाईँलाई मैले पटक पटक भनिसकेँ, रेको कुरा नगरौँ, यथार्थ कुरा गरौँ क्या।
एउटा गृहमन्त्री जस्तो ठाउँमा चाहिँ बसिसक्यो मान्छेलाई त्यस्तो चाहिँ नगरोस्।
रेलको कुरा नगरौँ।
सहकारी कुरा नउठाउनु, सहकारीको बारेमा कुरा नउठाउनु। म पनि पीडित हो, सहकारीले मेरो पनि खाएको छ, म पनि अब विरोध पक्ष नै हो, त्यो ठाउँमा म पनि टेबल हानेको हो, हान्दैमा के हुन्छ होइन?
त्यसो भए किन तपाईँलाई चाहिँ तपाईँको त्यो सहकारीको पैसा मिलाइदिन्छु, मेरो विषयमा चाहिँ राम्रो मात्र बोलिदिनु भनेर तपाईँले राम्रो सपोर्ट गर्नु
तपाईँ त्यस्तो कुरा नगर्नुहोस् फेरि पत्रकार, त्यस्तो कुरा कहिले पनि नगर्नुहोस् है।
भन्न खोज्नु भएको के त?
न म के भन्छ रबिलाई मैले भन्ने छु नि, न चिनेको छु न भेट भएको छ न के को भएको छ। राम्रै पक्षलाई एउटा युवा नेता हो, एउटा राष्ट्रपतिको सभापतिज्यू हुनुहुन्छ, त्यसले गर्दाखेरि एउटा युवाको कारणले गर्दाखेरि युवाले सपोर्ट दिनुपर्छ भन्ने हिसाबले मात्र एउटा एक दुई शब्द उहाँको पक्षमा बोलेको छु, बोल्नु खोजेको मात्र हो। त्यो यो दियो त्यो दियो भनेर नदिनु होला।
ठिक छ, तपाईँ यही हिसाबले
तपाईँको अब आगामी 84को चुनावमा यही पालिको चुनावले चाहिँ के भन्छ नतिजा देखाइसकेको छ। आगामी चुनावमा काङ्ग्रेस र एमाले कतिसम्म गिर्छन् के गर्छन् धेरै बुद्धि पुर्याउनु पर्छ हेर्नुहोस्। र अहिले पैसामा मान्छे बिक्नेवाला पनि छैन, जनताले धेरै बुझिसक्यो। यो जति पनि के भन्छ नेपाल के भन्छ काङ्ग्रेस एमालेका चाहिँ कार्यकर्ता हुनुहुन्छ नि, म यहाँबाट हात जोडेर चाहिँ मान्छे चिन्नुहोस्, त्यसपछि भोट दिनुहोस् आगामी 84मा।
रासोपा
यसपालिको चुनावमा चाहिँ नतिजा देखाइसक्यो होइन, कस्तो भएर कति पैसा बिक्दैन होइन, कति काङ्ग्रेस कति पार्टीहरूले चाहिँ पैसा खोलै बगायो भनेर सुनिन्छ, तर खोलो बगाउँदाखेरि पनि उता पार्टीको पैसा लियो यता अर्कोलाई दियो भनेर चाहिँ सुनिन्छ।
अब कसलाई दिने भोट, दिने कसलाई?
मान्छेले अब अधिकार हो चुन्ने अवस्था आइसक्यो क्या। जोङ यङ जेनेरेसन जागौँ उठौँ होइन।
तपाईँले 84 कसलाई चुन्नुहुन्छ?
यो बुढेसकालमा यो के भन्छ यो चाहिँ पिण्डा खाने बेला भएकोहरूले चाहिँ के भन्छ सपोर्ट नदिउँ होइन, देश जगाउँ, देश जगेर्ना गरौँ, कलाकारिता क्षेत्रलाई प्राथमिकता र कलाकर्तालाई गरौँ, त्यो देशलाई कसरी विकसित गर्नेतिर लाग्नुपर्छ, कसले के गर्दैछ ठाउँ ठाउँमा तपाईँको चाहिँ यङहरूले गरिरहेछ, तपाईँले देख्नु भएको छ। अब पश्चिममा गोपी हमाल जस्ता मान्छे, अनि उता के भन्छ धरानमा हर्क साम्पाङ, यहाँ बालेन लगायत विभिन्न ज्ञानेन्द्र शाही, यो के भन्छ दुईटा दुईटा पार्टीलाई ढाल्नुको लागि सबै मिलोस् होइन। अब ज्ञानेन्द्र शाहीका पार्टीदेखि लिएर सबै स्वतन्त्र पार्टीमा जति पनि उठेका छन् युवा नेता, युवाहरू चाहिँ जागेर युवा नेतालाई सपोर्ट गरौँ। यदि भएन बेला त्यतिखेर के गर्नुपर्छ, रातारात हामीले डाँडा कटाउनु पनि जानेको छौँ के युवा नेताहरूलाई गरोस्, बुझ्नुभयो नि।
तपाईँले सबै मिलाउँ भन्नुहुन्छ, तर यहाँ त रासोपा सिद्धिँदैछ भनेर भन्छन्।
हन्ड्रेड कहाँबाट सिद्धिन्छ? नतिजा देख्नु भएन योपालि, नतिजा देख्नु भएन होइन?
के को नाम? रासोपाले फर्स्ट अफ अल त के भनेको छ भन्दाखेरि हामी स्थानीय चुनाव लड्दिन भनेर उहाँहरूले सङ्घीय चुनाव मात्रै लड्नु भएको थियो, याद छ तपाईँलाई? तर यसपालि त वडामै उम्मेदवार उठाए,
थाहा थियो। यो छ नि यो राजनीतिक यो लुटतन्त्र
पुरानै पार्टी भयो होइन र? रवि पनि लुट्नै आएको हो त त्यसो भए।
होइन, त्यस्तो त कुरा नगर्ने। लुटतन्त्र राजनीतिक भन्ने कुरा मलाई एलायन्स गर्दाखेरि तपाईँले पनि एलायन्स गर्नुभएको होला, जता जता ढल्किनुहोस् त्यता त्यता चाहिँ ढल्किनु खोज्छन्, त्यो चाहिँ नगरोस्, मेरो चाहिँ सन्देश क्या, बुझ्नुभयो नि। त्यसले गर्दाखेरि उनीहरूलाई त्यतिखेर के कुरा गर्यो, योपालि उठ्यो आफ्नो ठाउँमा छ त्यही पनि यसरी जाउँ भनेर उ गर्यो होला नि त, उम्मेदवार उठ्यो, जिको त्यो ठाउँमा जित्यो पनि, कति ठाउँमा उ गर्यो पनि होइन। त्यही भएर आफूमा अडिन भएर बसोस् जति पनि के भन्छ नयाँ पार्टीहरू आएका छन् नि होइन। त्यसले गर्दाखेरि अब कसरी देश बजाउँतिर लाग्नु पर्यो, कसले के गर्दैछ भन्ने कुरा होइन, यो धेरै वर्षौँदेखि यो जन्मिँदैदेखिको सुन्दै आइरहेको कुरा, बुझ्नुभयो। त्यसले गर्दा अहिले पनि म हात जोडेर रवि लामिछानेज्यूले एकदम सचेत रहनु होला। यो मुला हाम्रो चाहिँ के भन्छ यो सत्य न्याय मरेको ठाउँमा होइन, रातारात चाहिँ रातोबाट सिद्ध्याएको, रातारात चाहिँ मदन भण्डारी सडक डुरानमा पारेको, अनि चाहिँ विभिन्न गुन्डागर्दीमा गरेका मान्छेहरूलाई मुठभेट भयो भनेर सिद्ध्याउने ठाउँमा होइन। अनि त्यसले गर्दाखेरि हुनु त यो राजनीतिकले नै गुन्डागर्दी जन्माउँछ, राजनीतिकले नै गुन्डागर्दीलाई पनि सिद्ध्याउँछ, राजनीतिकले नै हरेक व्यवसाय माथि उठाउँछ, राजनीतिकले नै व्यवसाय डामाडोल बनाउँछ होइन। हरेक त्यस्तो भूमिका चाहिँ राजनीतिकबाट हो, पार्टीबाट हो, कोही कसैबाट सिक्दैन, बुझ्नुभयो नि।
एउटा कुरो म नबुझेको के छ भन्दाखेरि यो नेपालको प्रहरी विश्वको राम्रो, सबैभन्दा राम्रोमा पर्नुहुन्छ नेपालको प्रहरी होइन?
हो,
तर यी प्रहरीलाई चाहिँ अहिले यी रासोपाका व्यक्तिहरूले अर्थात् केही व्यक्तिहरूले चाहिँ है प्रहरीले दमन गरे, प्रहरीले चाहिँ यस्तो गरे उस्तो गरे, के यो नेपाल प्रहरीको बदनाम गरेको जस्तो लाग्दैन तपाईँलाई?
त्यस्तो चाहिँ होइन है, तपाईँको मिडियाले खिचिरहेको हुन्छ बाटो बाटोमा होइन, बाटो फोहोर कतिको हात खुट्टै भाँचेको छ, कतिको उ नै गरेको छ होइन,
नत्र भने प्रहरी कारागारभित्र, प्रहरी हिरासतभित्र रक्सी खाएर प्रश्न सोध्न आए प्रहरीले भन्नु त्यो कतिको राम्रो कुरा हो?
होला र पो त उ गर्यो, त्यतिकै त त्यो मिडियामा आएको त होइन नि, होला र पो त त्यो मिडियामा आयो त नि, हरेक कुरामा आयो त त्यतिकै
कसरी भन्न सक्नुभयो होला भनेर? अनि त्यसपछि अर्को कुरो लाठी चार्ज गरे यताउता, हिरासतमा कुट्न पाइन्छ मान्छे? पाइँदैन नि, नियममै छ, कानुनमै छ। प्रहरीले कानुनले त हातमा लिँदैनन् होला, होइन? यो कसरी सामाजिक सञ्जालमा लियो?
लिने होइन। जे हुन्छ अब सामान्य लुटेरा ढुटेरा भयो त हान्नु पनि पर्छ, उ गर्नुपर्छ होइन।
जसले जे बोल्दैमा सुन्नुहोस् न,
तर के भन्छ रबि जस्तो सभापति जस्तो मान्छेलाई चाहिँ त्यसरी दुर्व्यवहार गर्नु चाहिँ एकदमै गलत हो, गलत हो, गलत हो। एकचोटि होइन 10 चोटि भन्छु, आइन्दादेखि त्यस्तो नहोस्, सुन्नु नपाओस् होइन। भोलि दिनमा त्यो रबि पनि अब मैले भन्दै छुइनँ, अब भोलिको दिन न्याय पाएछ होइन, निष्पक्ष तरिकाले एउटा चाहिँ ऊ फेरि राजनीतिमा फर्क्यो, ऊबाट चाहिँ निष्कर्षमा पुगेर चाहिँ फर्क्यो भने त्यो ठाउँ पुग्दाखेरि मैले अघि नै भनिसकेँ अनि सोच्नुपर्छ पुलिसहरूले पनि होइन।
रबि लामिछाने साँच्चीकै ठग्ने निस्क्यो भने तपाईँ के भन्न चाहनुहुन्छ?
साँच्चीकै ठग हो भने त दाना कटाउनु पर्छ, कहाँ कटाउनु पर्ने कटाउनु पर्यो नि त होइन, होइन।
कसरी तपाईँ अहिले कानुनले कारवाही गर्न खोज्दा चाहिँ सबैले रोक्ने
तर यो कडाबी होइन, कडाबी होइन, यो पार्टीको दमनमा यो के भन्छ ऊ परिचालन विभिन्न केसहरू बहाना गराएर मात्र हालेको, यो कडाबी हुन सक्दैन।
हुन्छ। हुक्का काका, हामी लगभग भिडियोको अन्तिमतिर छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ?
हस् होइन, केही पनि होइन, तपाईँको एक दुई शब्द जे जति भए पनि बोल्ने मौका दिनुभयो। यही सन्देश पब्लिकमा पुगोस् तपाईँको मिडिया मार्फत होइन। गलतलाई गलत, सहीलाई सही भन्नु होला होइन। कतिपय अब अरू पार्टीका मान्छेहरूलाई मलाई 100% गलत नै ठान्छ, रबि दाईको पक्षको पार्टीका मान्छेहरूलाई कतिले थम्चेक पनि देला होइन। गलतलाई गलत, सहीलाई सहीलाई उयो गर्नु दिनु होला, औँलाइदिनु होला, कमेन्ट गरिदिनु होला होइन।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो हुक्का काका, निकै चर्चित व्यक्ति हुनुहुन्थ्यो र उहाँले सही भन्नुभएको थियो, सत्यलाई सत्य, गलतलाई गलत चाहिँ चुन्न जान्नुपर्छ हामीले, छान्न जान्नुपर्छ हामीले। हामीले रबि लामिछानेलाई नराम्रो भन्न खोजेको होइन, पक्कै पनि के हो सत्य तथ्य निष्पक्षमा हामी तपाईँहरूलाई प्रत्यक्ष यसरी नै हामीले सकेसम्म यथार्थ कुरालाई बाहिर ल्याउने प्रयास गर्ने नै छौँ भन्दै आजको यो भिडियोमा बिदा हुन चाहन्छु। हस्त नमस्कार हुक्का काका, तपाईँलाई नमस्कार।
नमस्कार दर्शक।